जस्तो अब आज पनि तपाईँ अब घरमै हुनुहुन्छ, हिजो पनि घरमै हुनुहुन्थ्यो होला। तपाईँ त एउटा कवि पनि हो होइन, र रचनाहरू पनि गर्नुहुन्छ। कोरोना सम्बन्धी पनि रचना तपाईँले चाहिँ गर्नु भएको छ भन्ने खबर प्राप्त भयो हामीलाई।
हजुर, मैले गरेको छु, म एउटा सुनाउँछु हजुर है।
हजुर हजुर।
मेरो कविता शार्दुल विक्रीडित छन्दमा रचिएको छ र यसको शीर्षक छ कोरोना। कोरोनासँगका महासमरका हामी सबै सैनिक, जित्नै पर्दछ युद्ध एकजुट भई हामी सबैले। अब योगाभ्यास गरौँ गरौँ भजन या व्यायाम गर्दै गरौँ।
हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक बिहानी ठिक 8:15 बजे 9 बजेसम्म तपाईँको साथमा रहने गर्छौँ। फरक बार फरक प्रस्तुति, मात्र हाम्रो एउटै समय तपाईँको साथमा रहँदै आएको छ। बिहानको 8:15 बज्छ, त्यसपछि कार्यक्रम शुभ प्रभात तपाईँको साथमा सुरु हुन्छ र सुरु हुँदै जाँदा 9 बजेको यो 45 मिनटको अवधिसम्म हामी तपाईँसँगै रहन्छौँ। र कार्यक्रममा हामीले पछिल्लो समयमा तपाईँहरूको माझमा कोही पनि गेस्टलाई स्टुडियोमा निम्त्याउँदैनौँ र हामीले फोन मार्फत जोड्ने गरेका छौँ र तपाईँहरूका आवाजहरू सुन्ने गरेका छौँ। र यही अवसरमा आज पनि मैले केही जानकारीहरू र केही कुराकानीहरू तपाईँको साथमा राख्नेछु। कोरोनाको कहर जताततै छ, यो सम्भवतः मलाई लाग्छ र तपाईँहरू हामीले सबैले एउटा हेरेको अनि पढेको कुरा र विश्वभरि एकैपल्ट एकैचोटि यसरी यो सबैको माझमा यसले त्रास फैलाएको छ। पक्कै पनि पछिल्लो समयमा अब योबाट त्रसित बन्नेहरू पनि धेरै हुनुहुन्छ, तर त्रसित नबन्नु भन्दै भन्दा पनि यहाँनिर हामीले त्रसित चाहिँ कसरी नबन्ने भन्ने कुरा चाहिँ बढीभन्दा बढी चाहिँ गर्न जरुरी छ। बढीभन्दा बढी आफ्नो मनोबल बढाउन जरुरी छ, बढीभन्दा बढी परिवारको बिचमा बस्न जरुरी छ, बढीभन्दा बढी एकान्तमा बस्न जरुरी छ। त्यसैले तपाईँ हामी सबैले एउटा कुरा चाहिँ याद गर्नुपर्छ कि यो समयमा हामीले सकारात्मक कुरा के हुन सक्छ, हाम्रा रहेका कामहरू, हाम्रो परिवारलाई दिनुपर्ने कुराहरू चाहिँ के रहेको हुन सक्छ, यी कुराहरूमा ध्यान दिनुहोस्। किनभने परिवारको बिचमा बसेर तपाईँहरूले कुराहरू गर्नुहोस्, केही प्लानिङहरू गर्नुहोस्, केही राम्रा कुराहरू गर्नुहोस् जुन तपाईँको परिवारभित्रै रहेर एउटा तपाईँले बच्चाले तपाईँलाई टाइम दिन नसकेको होला, तपाईँले बच्चालाई टाइम दिन नसकेको होला, तपाईँको परिवारले तपाईँलाई केही कुराहरू भन्दा भन्दै पनि तपाईँको टाइमले तपाईँ कहिले अफिस कहिले घर यो गर्दा गर्दै मान्छेहरूको दैनिकी यसरी बितिरहेको यो समयले यति बेला चाहिँ तपाईँहरूलाई बस्ने माहौल सृजना गरेको छ। त्यसैले बस्नुहोस्, बाहिर हिँडडुल नगर्नुहोस्। हामी यही कामना गर्छौँ कि कोरोनाले अन्य देशमा जस्तो दुःखद खबर हाम्रो देशमा देख्न नपरोस्, सुन्न नपरोस्, हामी यही कामना गरौँ। र जताततै चारैतिरको अवस्था यति बेला सुदृढ रहोस्, राम्रो रहोस्, सारा विश्वले एउटा खुसियाली मनाउने माहौल चाहिँ सृजना होस् चाँडोभन्दा चाँडो, यही कामना हामी गरौँ। र कार्यक्रम शुभ प्रभातमा आज पनि मैले केही जानकारीहरू तपाईँको माझमा ल्याउनेछु। कार्यक्रम मार्फत केही राम्रा कुराहरू, जस्तो तपाईँहरूले आफ्नो परिवारको लागि यति बेला के गरिरहनु भएको छ र के गर्न जरुरी छ भन्ने कुराको एउटा प्लानिङ पनि तपाईँहरू गर्नुहोस्। र यति बेला धेरैभन्दा धेरै न्युजको साइटहरू छ, अनलाइन साइटहरू, त्यसै गरी अन्य कुराहरू फेसबुकहरू, र यहाँबाट तपाईँहरूले हेरिरहनु भएको छ। हेर्ने बित्तिकै एउटा टाइटल हेर्ने बित्तिकै झट्ट सेयर गरिहाल्ने, झट्ट त्यो कुरालाई चाहिँ एउटा माइलेज दिइहाल्ने, यो कुरालाई तपाईँ आफै रोक्नुहोस्। पक्कै पनि राम्रो कुरा के हो, राम्रो कुरा पढ्नुहोस्, अनावश्यक कुराहरूलाई चाहिँ सेयर नगर्नुहोस्, अनावश्यक कुराहरूलाई ट्याग नगर्नुहोस्, अनावश्यक कुराहरूलाई त्यहाँनिर लाइक नगर्नुहोस्। हामी यही भन्छौँ। र तपाईँ हामी सबैको एउटा काम र एउटा कर्तव्य पनि हो कि सही सूचना के हो र त्यो सही सूचना हामीले दिन सक्नुपर्छ। सही सूचना दिइसकेपछि मात्रै यसको सही रिजल्ट आउँछ भन्ने कुरामा तपाईँ हामी सबैजना लाग्न जरुरी छ। र कार्यक्रममा म रोहित छु, मलाई प्रविधि संयोजनमा कल्पना अनि छोटेलालको साथ मिलिरहेको छ भने नेपालैभरि अनि संसारैभरि तपाईँले हामीलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। दिनेश खबरबाट हामी तपाईँको साथमा छौँ। भिडियो मार्फत र अडियो मार्फत तपाईँले हामीलाई हेरिरहनु भएको छ। यसै गरी दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी छौँ। दिनेश खबर सँगसँगै हाम्रो पात्रो नेपाली एप्सबाट पनि हामी तपाईँसँगै रहेका छौँ भने dineshfm.com.np login गरेर पनि हामीलाई सुनिरहनु भएको छ। यति बेला धेरैलाई एउटा त्रसित बनेको माहौलमा तपाईँहरू यो माहौलमा अब धेरै नजानको लागि तपाईँ आफ्नो काममा चाहिँ बढीभन्दा बढी क्रियाशील हुनुहोस्, बढीभन्दा बढी सक्रिय हुनुहोस्। आफ्नो काममा व्यस्त रह्यो भने पक्कै पनि यी कुराहरूले हामीलाई त्यति धेरै छेक्ने छैन र त्यति धेरै हामी त्रसित हुने छैनौँ। हामीले के भयो होला, कसो भयो होला भन्ने खोजिने ती एउटा क्युरियोसिटी मनमा त जागिरहन्छ, तर त्यो जगाउनको लागि भए पनि अर्थात् त्यसलाई एकापट्टि राख्नको लागि सही सूचना के हो यति मात्रै सुन्नुहोस्, क्षणिक समयमा सुन्नुहोस्, मनोरञ्जनको सामग्रीहरू प्रयोग गर्नुहोस्। अर्थात् तपाईँ घर परिवारमै बसेर मजाले गीत गाउनुहोस्, घर परिवारमै साथीभाइसँग, तपाईँहरूको घरको भित्रको परिवारको सदस्यहरूसँग तपाईँ चाहिँ बढीभन्दा बढी व्यस्त रहनुहोस्, ताकि न तपाईँ बाहिर जानुहोस् न बाहिरकोलाई तपाईँ आउन दिनुहोस्। किनकि यो समय भनेको न हामी बाहिर जाउँ न कसैलाई बाहिरबाट भित्र आउन दिउँ, त्यसैले मात्रै पनि समाज सुरक्षित हुन्छ। र बाहिर जति पनि हिडडुल गरिरहनु भएको छ उहाँहरूलाई हाम्रो एउटै मात्र अनुरोध छ कि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यही बसिदिनुहोस्। प्लिज यसरी हिडडुल गर्ने काम नगर्नुहोस्। तपाईँ एकजना यसरी हिँड्दै जाँदाखेरि तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यो समुदाय असुरक्षित हुन सक्छ। समुदाय जब असुरक्षित हुन्छ, समुदायमा जब सङ्क्रमितको सङ्ख्या बढ्छ र त्यसपछि हरेक ठाउँ हरेक गाउँ पक्कै पनि सङ्क्रमित हुनेछन्। र यो एउटा यस्तो रोग छ, यस्तो भाइरस छ जसलाई तपाईँले अन्तिम कालमा तपाईँ आफ्नो परिवारको सदस्यलाई छुन समेत पाउनुहुने छैन, हेर्न समेत पाउनुहुने छैन। त्यसैले यो अवस्था सिर्जना नहोस् भन्नको लागि तपाईँ हामी सबैजना बसौँ। परिवारको माया सबैलाई लाग्छ, घरको माया सबैलाई लाग्छ। त्यही मायाको खातिर पनि तपाईँ आआफ्नो ठाउँमा बसिदिनुहोस्, आआफ्नो ठाउँमा रहिदिनुहोस्। आआफ्नो ठाउँमा रहेर कसरी राम्रो हुने, कसरी यो कुरालाई चाहिँ बढीभन्दा बढी हामीले चाहिँ उपभोग गर्ने र यो भाइरसबाट चाँडोभन्दा चाँडो हामी कसरी निको हुने, कसरी पार पाउने भन्नेतर्फ तपाईँ हामी सबैको एउटा ध्यान जान जरुरी छ। हामीले चीनकै उदाहरण हेर्न सक्छौँ। यहाँनिर अहिले चीन बिस्तारै फड्को मार्दैछ, बिस्तारै योबाट अलग्गिएको छ, बिस्तारै त्यहाँको बजारहरू खुल्दैछ। त्यत्रो ठुलो राष्ट्र, त्यत्रो ठुलो त्यहाँको पब्लिकले एकाएक त्यसरी करोडौँ अरबौँको सङ्ख्यामा आफ्ना नागरिकलाई भित्र राख्यो सुरक्षित तरिकाले। केही समय हामीले कष्ट गरौँ, त्यही अवस्थालाई हामी यहाँनिर हेरौँ, हामी कसरी कम गर्न सक्छौँ, कसरी यो भाइरसबाट चाँडोभन्दा चाँडो पार पाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र त्यो जरुरी बुझिसकेपछि तपाईँ सबैजनाको हाम्रो भेटघाट हुनेछ, तपाईँ हामी सबैजना फेरि मिल्नेछौँ, फेरि हाँसी खुसी हाम्रो जीवन चल्नेछ। यो कुरालाई पक्कै पनि मनन गरौँ। यही भन्दै कार्यक्रममा म छोटो ब्रेकतर्फ लाग्छु। ब्रेकपछि केही जानकारी अनि केही कुराकानीहरू तपाईँको साथमा जोड्नेछु र आज पनि तपाईँले हामीलाई 9 बजेसम्मको समयमा सुन्दै साथ दिनुहुनेछ। Alright, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रममा हामी छौँ तपाईँसँग र तपाईँसँग रहेर यो यात्रालाई अगाडि बढाइरहेका छौँ। 8:30 जाने आँट्यो। यति बेला हामी टेलिफोन सम्पर्कमा छौँ। हामीसँग हुनुहुन्छ साहित्यकार अनि संस्कृतिविद पदम राज जोशी र उहाँले चाहिँ यो लकडाउनको समयमा दिनहरू कसरी बिताइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दैछु। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
हजुर, तपाईँ अब बिहानको समयमा अब घरबाट पनि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यति बेलाको समयमा कसरी एउटा नौलो अनुभव पनि भयो होला, यति बेला कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, यति बेला अब यो कस्तो लागिरहेको छ भनौँ, अब यो अत्यन्त एउटा सङ्कटको बेला हो। यो समयलाई हामीले हेलचक्राइ गर्नु हुँदैन। यो अत्यन्तै संवेदनशील, अत्यन्तै जोखिमपूर्ण कुरा भएको हुनाले हामी जति अनुशासनमा बस्न सक्छौँ त्यति नै हामी आफू पनि सुरक्षित रहन्छौँ, अरूलाई पनि सुरक्षित बनाउन सक्छौँ। र एउटा हाम्रो देशको सीमाभन्दा बाहिर यो त अहिले संसार एउटा परिवार जस्तो भएको छ, एउटा घर भएको छ। यसलाई कुनै जाने सीमाहरूले छेकेको छैन। यो विश्व महामारीमा जुझ्नको लागि विश्वका विभिन्न भागका मानिसहरू जसरी जुझिरहेका छन्, हामी पनि त्यसै रूपले जुझिरहेका छौँ र यो अझै जुझिरहनु पर्दछ। र अब यो अहिले को जो अवस्था छ, यो आफूले जानेका सकारात्मक कुराहरूलाई बाहिर ल्याउने र सकारात्मक कुराहरूलाई सुन्ने, समग्र दृष्टिकोण सकारात्मक नै बनाएर हिँड्नुपर्छ भन्ने दृष्टिकोणले आफ्नो जीवन चलाइरहेको छौँ।
हजुर हजुर, जस्तो तपाईँ अहिले घर परिवारमा बसिरहँदाखेरि अहिले तपाईँ चाहिँ कसरी बसिरहनु भएको छ आफ्नो घरमा?
अहिले मैले अब एकातिरबाट एक दृष्टिकोणले त यो अब तनाव भइरहेको छ, बाहिर जाने एउटा कहाँ के हुन्छ भन्ने कुराहरू छ। अब म आफ्नो घर परिवारसँग बसिरहेको छु र यसले म समयको सदुपयोग पनि गरिरहेको छु। मैले आफ्नो अध्ययनलाई चाहिँ बढाइरहेको छु। हाम्रा पौराणिक ग्रन्थहरू यति बेला कुनै बाहिर कतै ध्यान गएको छैन, कुनै यो काम ऊ काम छुट्यो भन्ने छैन।
हजुर
पौराणिक ग्रन्थहरूमा हाम्रा सांस्कृतिक मूल्य र मान्यताहरू के के छन्, हाम्रो जो अपनाउँदै आएका जीवन पद्धतिहरू छन्, ती जीवन पद्धतिहरू प्रकृतिसँग के कति मेल खाँदा रहेछन् र तिनीहरूको सिर्जना किन भयो, तिनीहरूसँग विज्ञानको के पक्ष छ। एकातिर त मैले यो चाहिँ यस्तो अध्ययनमा म निरन्तर लागिरहेको छु, अहिले समय पाएको छु र त्यसलाई लिपिबद्ध गर्ने लेख्ने कामहरू पनि गरिरहेको छु।
हजुर। अँ
अर्कोतर्फ अब यो सामाजिक सञ्जालमा राम्रा कुराहरू के आएका छन् र विश्वको अवस्था के छ, हाम्रो देशको अवस्था के छ, हाम्रा छिमेकी मुलुकहरूको अवस्था के छ, त्यहाँबाट कसरी चाहिँ यो सन्तासबाट बच्न सकिन्छ र कहाँ कहाँ WHOले कस्ता किसिमका विज्ञप्तिहरू निकालेको छ, हाम्रो सरकारले कस्ता किसिमका विज्ञप्तिहरू निकालेको छ, हाम्रो पडोसी देशले जो हामी एउटा सीमामा बसेका छौँ, हाम्रो पडोसी देशको चाहिँ अवस्था, हाम्रा त्यहाँका राज्यहरूको, त्यहाँको केन्द्रीय सरकारको अवस्था के छ, उनीहरूले कस्ता सूचना प्रवाह गरिरहेका छन्। यसकारण यो आधिकारिक सूचनाहरूलाई चाहिँ सङ्कलन गरेर त्यसका आधारमा आफ्नो दृष्टिकोण निर्माण गरेर आफ्ना आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई यदि आवश्यक परेको अवस्थामा सामाजिक सञ्जालमा पनि राख्ने गरेको छु।
हजुर
र जो आधिकारिक निर्णयहरू, आधिकारिक कुराहरू, किनभने यसमा विभिन्न किसिमका कुराहरू आउँछन्, तर आधिकारिक विज्ञप्तिहरू जो आउँछन् ती विज्ञप्तिहरूलाई पनि हेर्ने काम गरिरहेको छु।
हजुर। धेरैले तनाव लिइरहेको छ यति बेला, किनभने यहाँ यति मृत्यु भयो, यहाँ यति सन्चो भयो, यहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो, सधैँ जताततै कोरोनाको कहर छ। तर यति बेला हामीले राम्रो कुरा चाहिँ के आफ्नो मनमा चाहिँ ल्याउन सक्छौँ जसले गर्दाखेरि अझै हामीलाई केही ऊर्जा मिलोस्, अझै हामीलाई केही राम्रो कुराप्रति हाम्रो ध्यान जाओस्, ताकि त्यस्ता न्युजहरूले हामीलाई फरक नपार्नको लागि चाहिँ हामीले के गर्न जरुरी छ?
सबभन्दा हामीले आफ्नो आत्मबल बढाउनुपर्छ, किनभने कोरोना लागेका मानिसहरू सबै मर्दैनन्। अब मान्छे त यो संसारमा करोडौँ मान्छे त्यत्तिकै पनि मरिरहेका हुन्छन् होइन, त्यत्तिकै पनि दिनमा जन्मने र मृत्यु हुने यो सामान्य एउटा प्रक्रिया हो।
हजुर हजुर।
यो जसको पनि जन्मने बित्तिकै मर्छन्, तर अब एकैचोटि चाहिँ यो विषम परिस्थितिले चाहिँ मृत्यु हुने हुनाले त्यसले दुःख पाएको हो। सबभन्दा पहिला हामी आत्मसंयम बनाउँ र आत्म यदि हामीलाई भइहाल्यो भने पनि हामीले आत्तिहाल्नु पर्दैन। त्यसलाई हामीले जति चाहिँ हामीलाई आत्मबल भयो भने त्यो त्यहाँ भएको जो कीटाणु हो त्यो बिस्तारै चाहिँ त्योसँग लड्ने क्षमता हाम्रो शरीरमा हुन्छ र आत्मबलले त ठुला ठुला क्यान्सर रोगहरू पनि ठिक हुन्छ भन्छन् र यो क्यान्सरभन्दा पनि अझै यो महाक्यान्सर जस्तो छ। र यसलाई पनि आत्मबलले ठिक भएका कुराहरू हामी विभिन्न क्षेत्रबाट सुन्न पाइरहेका छौँ। रोग लाग्दैमा कुनै पनि मानिसहरू चाहिँ मर्दैन र तर अनुशासित चाहिँ बनाउँ, एकदम कुनै पनि कुराहरू खानुभन्दा पूर्व हात धोएर खाउँ। जो हाम्रो राज्य व्यवस्थाले, जो हाम्रा विज्ञहरूले जे जे भनेको छ त्यसलाई हामी अक्षरशः पालना गरौँ। आज सरकारले जे भनेको छ, जहाँ सरकार छ त्यहाँ जनता हुनुपर्ने अवस्था छ, जहाँ जनता छ त्यहाँ सरकार अहिले होइन। सरकारले जे भनेको छ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट जो विज्ञहरूले जो सुझाव दिएका छन् त्यसलाई हामीले पालना गर्ने, यसमा भयभीत नभइकन संयमता अपनाउँ, धेरै नडराउँ। डराएर जाने मान्छे आधै मान्छे त डराएर मर्छन्, डराएर मर्ने होइन, एकदम हिक्मतका साथ यदि कुनै भइहाल्यो भने पनि त्यसलाई हामी जुझौँ र हाम्रो आत्मबल बढी भयो भने त्यो आफै निष्क्रिय भएर जान्छ र हामीलाई औषधि गर्न पनि छिटो हुन्छ। यसकारण चिन्ता नलिउँ र नडराउँ, तर बाहिर गएर यदि हामीले चाहिँ यो अनुशासनहीन भएर यदि लापरवाही गयौँ भने हामी पनि गुम्न सक्छौँ हाम्रो समाजलाई।
हजुर।
किनभने हाम्रो देश हामीले देखेका छौँ, हाम्रो देशको साधन स्रोत, हाम्रो देशको व्यवस्थापन हामीलाई थाहा छ, हामीले कसलाई दोष दिने होइन। हाम्रो व्यवस्था, हाम्रो आर्थिक व्यवस्थापन जे छ तैपनि सरकारले गरिरहेको छ, तैपनि जसरी अरू देशमा व्यवस्था छ त्यति हामी गर्न सक्दैनौँ। धेरै यो उपकरणहरूको हामीसँग अभाव छ, बस्ने ठाउँहरूको अभाव छ, यातायातको हामीलाई अभाव छ, डाँडा खोला कन्दराहरूमा चाहिँ हाम्रा बस्तीहरू छन् र त्यस ठाउँबाट चाहिँ सजग चाहिँ हो।
हजुर।
अहिले भारततिरबाट जति पनि मान्छेहरू हाम्रो यहाँ छिरिरहेका छन् उहाँहरूबाट चाहिँ गाउँलाई पनि बचाउनु पर्ने अवस्था छ।
जस्तो हजुर।
यस्तै सूचनाहरू चाहिँ आदान प्रदान गरेर हामीले बस्नुपर्छ र धेरै चाहिँ हामीले डराएर होइन, आत्मबलसँग यो एउटा लडाइँ हो। लडाइँमा गएको सेनाले जसरी चाहिँ डराउँदैन त्यो तरिकाले हामीले पनि डराउने होइन। हामी त घरमा बसिरहेका छौँ, हाम्रा दाजुभाइहरू हामीले नमन गर्नुपर्छ। आज कुनै देवी देवताहरूको चाहिँ स्मरण गर्नु पर्दैन। जो अस्पतालमा सेता लुगा लगाएर हामीलाई चाहिँ हाम्रो ज्यान बचाइरहेका छन्, जो सडकमा घुमेर चाहिँ हाम्रो ज्यान बचाइरहेका छन् सेना प्रहरीहरू, उहाँहरू नै हाम्रो आजको लागि देवता हो र उहाँहरूको आत्मबल हामीले आत्मबल बढाउनुपर्छ र उहाँहरूको आत्मबल बढाउनुको निमित्त पनि हामीले त्यस्ता चाहिँ अभिव्यक्तिहरू बाहिर राख्नुपर्छ।
हजुर।
जसका जीवनहरू धन्य भएका छन् र ती मान्छे नै महान हुन् जसलाई आपत परेको बेला जसलाई समाजले खोज्छ, राष्ट्रले खोज्छ। यसकारण आज जो स्वास्थ्य कर्मीहरू, जो सेनाहरू, प्रहरीहरू हाम्रो लागि चाहिँ जो बाहिर बसेर जो हामीलाई बचाउन लागिरहेका छन् उहाँहरूलाई पनि हामीले नमन गर्नुपर्छ, उहाँहरूलाई पनि अभिवादन गर्नुपर्छ। उहाँहरूको उत्तरोत्तर प्रगति र उहाँहरूको सुरक्षाको लागि पनि हामीले भगवान्सँग प्रार्थना गर्नुपर्छ। एउटा इन्भाइरोमेन्टल भित्रबाट पनि हाम्रा जो सकारात्मक ऊर्जाहरू आएपछि त्यसले सकारात्मक रोल नै लिनुपर्छ।
हजुर। अन्त्यमा
तर यसबाट हतोत्साहित हुनु हुँदैन, एकदम आफ्नो मनलाई बलियो बनाएर हामीले चाहिँ काम गर्नुपर्छ।
हजुर सर, जस्तो यहाँनिर अन्त्यमा एउटा प्रश्न गर्छु म, अहिले हामी व्यस्तताका बावजुद परिवारलाई समय दिन नसकेको कुराहरू थियो, तर यो भाइरसले एकाएक यसरी यो रूप लिइरहँदाखेरि अहिले सबैजना घर परिवारको सदस्यहरू सँगै हुनुहुन्छ। यो अवसरमा हामीले के कुराहरू चाहिँ यहाँनिर महसुस गर्न सक्छौँ या के राम्रा कुराहरू चाहिँ दिन सक्छौँ आफ्नो परिवारलाई?
अब एउटा जहाँ भएका अनुभवहरू सुनाउने, बालबच्चाहरू छन् भने तिनलाई राम्रा किसिमका कहानीहरू कथाहरू सुनाउने, हाम्रो यहाँ यस्तो भएको छ, यसरी मान्छे अगाडि बढ्न सक्छ, यसरी चाहिँ राम्रो बन्न सक्छ, यसरी अध्ययन गर्नुपर्छ, आफ्ना संस्कृतिका कुराहरू सिकाउने, लोकगीतका लोक परम्पराका कुराहरू, लोक जीवनका कुराहरू सिकाउने। र अहिले त केही पनि छैन, चिन्तै छैन, किनभने घरभित्र निश्चिन्त रूपमा बसेका छौँ। त्यस कारण चाहिँ आफ्ना परिवारलाई आफूले जानेका कुराहरू चाहिँ सेयर गर्ने, एक ठाउँमा बस्ने, अनि एउटा परिवारको चाहिँ वास्तविक स्वरूप के हो त्यसलाई एक ठाउँमा बस्ने, सबै मिलिजुली खाना पकाउने, सबै मिलिजुली खाने, यस्तो किसिमले एउटा हामी घरभित्रै, तर फेरि त्यसलाई भएर सबै वरिपरिकालाई जिम्मा गर्ने होइन, आफ्नो घरभित्र जति छौँ, एउटा भान्सामा जति खान्छौँ, तिनीहरूका बिचमा एउटा अत्यन्त सौहार्द वातावरण मिलाएर एउटा पुराना कुराहरू, आफ्ना जीवनका कुराहरू पनि नयाँ पिँढीलाई सार्ने र नयाँ पिँढीलाई सुनाउने र फेरि उनीहरूलाई सावधान पनि रहने र अध्ययन पनि गर्ने, पढ्ने, पढ्न लगाउने, अनि अलिकति मनोरञ्जन पनि चाहिने, भजन कीर्तनहरू, सङ्गीतहरू, गीतहरू पनि चाहिँ अलि धेरै, किनभने भित्रको भित्रै बसिँदाखेरि गाह्रो छ।
हजुर।
त्यस कारण ती कुराहरूप्रति पनि ध्यान दिएर हामीले उनीहरू एउटा जो बालबच्चाहरू चाहिँ बाहिर गएर खेल्न मन पराउँछन्, तर तिनीहरूलाई त्यो किसिमको वातावरण पनि भित्रै कति बेला भजन, कति बेला कीर्तन, कति बेला भगवान्का कुराहरू, ठुला ठुला मानिसहरू राम्रो कसरी भएका छन्, ठुला ठुला चाहिँ आविष्कारहरू कसरी भएका छन्, यस्ता कहानी कथाहरू पनि जसले जहाँ जे जानेका छन् ती कुराहरूलाई सुनाउने, यो तरिकाले नै बस्नुपर्छ।
हो।
मैले पनि यही काम गरिरहेको छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद। र यहाँ मार्फत हाम्रो रेडियो नेपाल यो दिनेश एफएम सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई हामी यही तरिकाले संयमका साथमा बसौँ, हामी हतोत्साहित नहौँ, तर आत्मसंयम पनि नगुमाउँ र चिन्ता पनि नलिउँ र अनुशासनहीन भएर बाहिर सडकमा निकल्ने नगरौँ। अहिले हाम्रो सरकारले जे भनेको छ त्यसलाई अक्षरशः पालना गरौँ, सबको हित त्यसैमा छ। र यही आग्रहका साथमा यहाँलाई धन्यवाद, मलाई अवसर दिनुभएकोमा।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र स्वास्थ्य लाभको पनि कामना गर्छौँ हामी, किनभने कसैलाई पनि यहाँनिर स्वास्थ्य, कसैको पनि स्वास्थ्यमा यहाँनिर चिन्ता नआओस्, कसैको पनि स्वास्थ्य नबिग्रियोस्, सबैलाई राम्रो भन्दा राम्रो होस्, हामी यही कामना गर्छौँ। साहित्यकार अनि संस्कृतविद हुनुहुन्थ्यो र सँगसँगै दिनेश एफएमको पनि उहाँ चाहिँ कर्मचारी हो र उहाँले बिहानीको समयमा तपाईँहरूको माझमा राम्रा राम्रा भजन, राम्रा राम्रा कुराहरू, भगवानका कुराहरू र यी कुराहरूलाई चाहिँ उहाँले राख्नुहुन्छ र उहाँले आज बिहान पनि घरमै बसेर मोबाइल मार्फत तपाईँहरूको माझमा उहाँले यो प्रसारण गरिसक्नु भएको छ। हुनुहुन्थ्यो पदम राज जोशी, उहाँसँगको कुराकानी हामीले गरिसकेका छौँ। कार्यक्रम सुनिरहनु भएको छ शुभ प्रभात र शुभ प्रभातमा हामी को कहाँ कसरी तपाईँहरू व्यतीत गरिरहनु भएको छ आफ्नो दिनहरू र यो समयमा हामीले राम्रा कुराहरू के गर्न सक्छौँ आफ्ना लागि र आफ्नो परिवारका लागि, जुन अवस्थामा हामी जहाँ छौँ त्यही अवस्थामा रहेर कसरी हामी काम गर्न सक्छौँ र त्यो काम नौलो ढङ्गले अर्थात् घरभित्रै बसेर गर्न सक्ने कामहरू के के हुन् भन्ने विषयमा हामी यहाँनिर कुराकानी गरिरहेका छौँ र कुराकानीकै क्रमलाई मैले जोडिरहेको छु। यहाँनिर हुनुहुन्छ कवि एवं प्रख्यात ज्योतिष मणिराज जोशी, उहाँसँग मैले कुराकानी गर्दैछु। यहाँलाई धेरै धेरै स्वागत छ गुरु।
धन्यवाद हजुर।
हजुर, अनि आज यो दिनसम्म आइपुग्दाखेरि लकडाउन गरिसकेपछि तपाईँ चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ दिनचर्याहरूलाई?
हामी त एकान्त जीवी हौँ है। हामीले अब यो काव्यकलातर्फ जब ध्यान दिन्छौँ अनि हामीलाई दिन गएको रात गएको थाहा हुँदैन। हामी एक्लै रमाउँछौँ, एक्लै आनन्द लिन्छौँ, एक्लै लेख्छौँ, एक्लै गाउँछौँ, एक्लै रमाउँछौँ। हामीलाई त त्यस्तो हुँदैन। तर
अलिकति आवाज बढाइदिनु पर्यो गुरु, अलिकति आवाज।
देखिन्छ।
हजुर, आवाज अलिकति बढाइदिनु पर्यो, अलिक कम सुनियो।
हजुर
हजुर हजुर, जस्तो अब आज पनि तपाईँ अब घरमै हुनुहुन्छ, हिजो पनि घरमै हुनुहुन्थ्यो होला। तपाईँ त एउटा कवि पनि हो होइन, र रचनाहरू पनि गर्नुहुन्छ। कोरोना सम्बन्धी पनि रचना तपाईँले चाहिँ गर्नु भएको छ भन्ने खबर प्राप्त भयो हामीलाई।
हजुर, मैले गरेको छु, म एउटा सुनाउँछु हजुर है।
हजुर हजुर।
मेरो कविता शार्दुल विक्रीडित छन्दमा रचिएको छ र यसको शीर्षक छ कोरोना। कोरोनासँगका महासमरका हामी सबै सैनिक, जित्नै पर्दछ युद्ध एकजुट भई हामी सबैले। अब योगाभ्यास गरौँ गरौँ भजन या व्यायाम गर्दै गरौँ, धोऔँ हात शुद्ध एकल रहौँ, एकान्त बाँचिरहौँ। सर्ने रोग भएर डर्ने सबै टाढा रहौँ एकल, ढोका बन्द गरेर भित्र बस है कोही नलाउँ बल। हामी एक भएर संयम हुँदै बाँचौँ बचाउँ अब, रोगीका सहयोगमा सब जुटौँ थोरै दिउँ वैभव। कोही मित्र हुँदैन रोगहरूको ज्ञानी धनी पण्डित, खाउँ पौष्टिक हृष्टपुष्ट रहँदा लाग्दैन छिट्टै अतः। बाँचेमा घरद्वार मित्र वनिता माता पिता छन् सब, साथ बिदा भए रहे संसार नै शून्य छ। सारा विश्व त रोगग्रस्त अहिले जारी छ मर्ने क्रम, केही हुँदैन डर्न मनमा कोही नपालौँ भ्रम। लाग्यो रोग भने उपाय नहुँदा बाँचौँ नलाग्दा तक, आफू स्वस्थ रहौँ र संयम गरौँ, आफू स्वस्थ रहौँ र संयम रहौँ हो काल यो वास्तव। मर्दैछन् जनता हजार दिन हो लाखौँ छ सङ्क्रामक, आगो झैँ सब ध्वस्त पार्छ यसले साह्रै छ आक्रामक। जोडी हात गरे निवेदन सबै हे बन्धु प्यारा जन, लागौँ एक भएर लड्न अहिले ठुलो गराउँ मन, लागौँ एक भएर लड्न अहिले ठुलो गराउँ मन। लकडाउनको धन्यवाद।
हजुर, यो कविहरूलाई त जानेर पनि अवसर भने जस्तो यहाँनिर पनि तपाईँहरूले यसरी यो रचनाहरू निकालिरहँदा रचनाहरू मार्फत तपाईँको यो रचना, अब तपाईँको त फ्यान फलोइङ पनि धेरै छ र अब यस्तो अवसरमा हामीले घरमा बसेर चाहिँ के गर्नुपर्छ होला, अन्य घर परिवारलाई तपाईँले दिनुपर्ने सुझाव सल्लाह चाहिँ के छ?
म सबैसँग निवेदन गर्छु, यो एउटा महामारी हो। यो महामारी 1975 विक्रम सम्वत 1975मा पनि आएको थियो सायद हामीले सुनेअनुसार, र त्यतिखेर यसलाई यो कोरोना सोरोना भनिएको थिएन, कुसे भालो भनिदिन्थ्यो हाम्रो यहाँको भाषामा।
हजुर।
आयो र त्यति बेला न मिडिया थियो, न केही सञ्चार थियो, न मान्छे केही शिक्षित थिए, न जानेका थिए, केही पनि थिएनन्। धेरैको सत्यानाश गराएर संहार गराएर गयो। त्यस्तै 100 वर्षपछि यो फेरि त्यही दोहोरिएको जस्तो लाग्छ मलाई। वैज्ञानिकहरूले यसको नाम कोरोना राखे। यो कोरोना महामारी हो, यसले संसार आतङ्कित छ र हामीले आफ्नो आफ्नो जीव ज्यान मात्रै बचाउने होइन, आफूले गर्दा अरूलाई कति असर पर्छ यसतिर पनि ध्यान दिनुपर्ने हुन्छ। यसको एकमात्र उपाय छ हामी आफू सुरक्षित हुनु, सेफ हुनु। सेफ हुनका निम्ति हाम्रा वैज्ञानिकहरूले पत्ता लगाएको साबुनले हात धुने, तातो पानीले हात धुने अनि हिष्टपुष्ट हुने किसिमका आहारहरू गर्ने, जस्तो फलफुल आदि इत्यादि खाने, कसैसित सङ्गत नगर्ने, अनि सङ्गत गर्दा पनि 1 मिटर टाढा रहने र अनि बाहिर नजाने, जहाँसम्म आफ्नो कम्पाउन्ड नागेर बाहिर जाँदै नजाने, जानै पर्छ अत्यावश्यक काम पऱ्यो भने पनि मास्क लगाएर जाने, अनि कसैसँग हात नमिलाउने, कसैसँग अङ्ग स्पर्श नगर्ने, बरु यो एकान्त बसेर मनोरञ्जन गर्ने, भगवान्का भजन गर्ने, कीर्तन गर्ने, कविताहरू पढ्ने, व्यायाम गर्ने, अर्थात् अरू कुनै मनोरञ्जनका कामहरू गर्ने, तर घरदेखि बाहिर अत्यावश्यक काम नपरिकन नगर्ने।
हजुर।
र यो हाम्रो देशमा आएको ठुलो सङ्कट हो। यो सङ्कटको हामी सबै मिलेर सामना गर्नुपर्दछ र सरकारले पनि, नेपाल सरकार अथवा यो प्रदेश सरकार अथवा स्थानीय सरकारहरूले पनि राम्रो कदम चालेका छन्।
हजुर।
यो कदमलाई हामीले हृदयतः साथ दिनुपर्छ र यो कदमको स्वागत पनि गर्नुपर्छ, किनभने हामी बाँच्यौँ भने मात्रै सबै थोक छ, हामी नै बाँचेनौँ भने केही पनि छैन। त्यसो भए हुनाले हिजो आज बजारमा केही व्यक्तिहरूले यसलाई ठट्टा गरेको, हेला गरेको, केही अर्थात् बिल्लैको रूपमा लिएको पनि यता कता भेटिन्छ। यो राम्रो होइन। हामी सबै यसका विरुद्ध एक भएर लाग्नुपर्छ। यो सधैँभरि रहने छैन। अब केही दिन यो नियन्त्रण भयो भने हामी फेरि जस्ता थियौँ उस्तै हुनेछौँ। केही दिनका लागि हामी सबै संयमित र सावधान भएर बस्नुपर्दछ र हामी सबैले यही कुरालाई शिरोधार्य गरेर आफ्नो आफ्नो ज्यान, आफ्नो आफ्नो घर, समाज, गाउँ, देश सुरक्षित राखौँ। मेरो भनाइ यति नै हो सबै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हुनुहुन्थ्यो प्रख्यात ज्योतिष एवं कवि मणिराज जोशीज्यू र उहाँसँगको कुराकानी मैले कार्यक्रममा राखेको छु।
हवस्, धन्यवाद दिनेश पनि।
अलिकति आवाज सानो आएको थियो र आजको लागि म अन्तिम कल यहाँनिर गर्नेछु र उहाँसँग कुराकानी गर्नेछु।
र पक्कै पनि हामीले यहाँनिर सही ऊर्जा, सही मनोबल हामीले चाहिँ बनाउन सक्यो भने पक्कै पनि हामीसँग आउने रोगहरू आउँछन् जान्छन् र ती रोगहरूसँग लड्न सक्ने क्षमता हामीले आफ्नो भित्रै मनदेखि चाहिँ बनायौँ भने पक्कै पनि हामीलाई यहाँनिर निकै धेरै सहज हुनेछ र हामीले यो जुन कोरोनाको कहर छ यो कहरलाई सजिलै गरी चिर्न सक्नेछौँ। अहिलेसम्मको अवस्थामा हाम्रो रिजल्ट एकदमै राम्रो छ र यो रिजल्टलाई हामीले जिउका त्युँ राख्ने हो भने, अझै कसैको पनि यहाँनिर क्षति हुन नदिने हो भने हामी जहाँ छौँ त्यही अवस्थामा रहौँ, आफ्नो परिवारभन्दा बाहिर ननिस्क्यौँ, बाहिरकोलाई भित्र आउन नदिउँ। हामी यही कामना गर्छौँ र यही भनाइ पनि राख्छौँ। र यति बेला हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पसका प्रमुख पदम राज जोशी सर, उहाँसँग कुराकानी गर्नेछु। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद धन्यवाद।
हजुर सर, अब लकडाउन गरिएको छ, सारा सहर बन्द छ, यति बेला तपाईँ चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ आफ्नो दिनचर्यालाई?
लकडाउन भएको छ। वास्तवमा नेपाल सरकारले यो जो लकडाउनको नीति ल्यायो, कोरोना विरुद्ध लड्ने एकमात्र नेपालको लागि जुन विकल्प थियो त्यही अनुसार लकडाउन भएको छ। सरकारी तर्फबाट एउटा स्वागत काम भएको छ। व्यक्ति रूपमा भन्नुपर्दा आइसोलेसनमा जस्तै छौँ हामी, दिनचर्या घरभित्रै बिताइराखेका छौँ। सबै नागरिकले यो कुरा चाहिँ बुझ्नुपर्नेमा अलिकति लकडाउनलाई कर्फ्यूको रूपमा अथवा राजनीतिक बन्दको रूपमा लिएर साँझ बिहान यसो हिन्डुल गर्ने पनि भइरहेको छ।
हो।
यति चाहिँ राम्रो लागिरहेको छैन यो कुरा।
जस्तो अब तपाईँ घरभित्रै बसिरहनु भएको छ, अन्य समयमा त बिहानदेखि बेलुकीसम्म फुर्सद नहुने होइन, अब यो समयमा एकदमै चाहिने भन्दा पनि बढी फुर्सद भयो, अब हामी भित्रको भित्रै रहने भयौँ, भित्रै बस्ने भयौँ।
हो हो हो।
यो अवस्थामा तपाईँ चाहिँ कसरी समयको सदुपयोग गरिरहनु भएको छ?
रोहितजी, व्यक्तिगत रूपमा भन्नुपर्दा त मेरो धेरै कामहरू पेन्डिङ थियो, गर्नुपर्ने कामहरू, पढ्ने लेख्ने सम्बन्धी लगायत धेरै कुराहरू थियो। त्यो सदुपयोग गर्ने एकदम राम्रो समय आएको छ।
हजुर।
भोलि बिहान उठेर कहीँ जानु पर्दैन, त्यसैले रातिभरि काम गरे पनि हुन्छ भन्ने एउटा यसो ऊर्जा त चाहिँ थपिएको छ। तर अलिकति कन्सन्ट्रेसन चाहिँ भएको छैन, किनभने यो देशमा विपद जस्तै आइलागेको छ। विगतका दिनहरूमा हामीले महसुस गऱ्यौँ, भूकम्प भयो, गत सालकै हावाहुरीको कुरा भयो, बाढीका कुराहरू, यसमा सबै नगरवासीहरू हामी हातेमालो गरेर जसरी काम गर्थ्यौँ। अब व्यक्तिगत रूपमा आफ्नै मात्रै काममा लाग्दाखेरि अलिकति स्वार्थी जस्तो भयो जस्तो चाहिँ महसुस भइरहेको छ।
जस्तो अब यहाँनिर जुन कुरा हामीले गऱ्यौँ, पहिला युनिटीमा एउटा काम गरिन्थ्यो, तर अब आफै गर्नुपर्नेछ, जबसम्म आफूभित्र रह्यो तबसम्म समाज सुरक्षित रहनेछ।
हजुर।
र यो अवस्थामा पनि हामीले जुन एउटा माहौल छ, यो माहौललाई चिर्नको लागि कोरोनाको कहर जताततै छाइरहेको बेला यति बेला यो माहौललाई चिर्नको लागि यसबाट पनि हामीले राम्रा पक्षहरू चाहिँ के देख्न सक्छौँ सर? हामीले के राम्रा पक्षहरूलाई चाहिँ यहाँनिर अगाडि बढाउन सक्छौँ?
यसमा यो कोरोनाबाट त हामीले धेरै कुराहरू सिक्नुपर्नेछ। विगत पनि विभिन्न किसिमका घटनाक्रमबाट हामी केही कुरा सिक्यौँ। खास गरी हामी नेपालीहरू नेपालीको संस्कार शैली, नमस्कारकै कुरा गरौँ, विश्वव्यापी रूपमा हाम्रो प्रचलन गइरहेको छ। हाम्रो खानपिनका कुराहरू एक हिसाबले जुन बेसार भन्छौँ, अदुवा भन्छौँ, लसुन भन्छौँ, हाम्रो खाद्य सामग्री हामी खाइरहेका छौँ। यता कता सुनिन्छ यदि त्यो कुरा आधिकारिक नहोला।
हो।
नेपालीहरूको जो इम्युनिटी पावर छ, यी आफ्ना शैलीहरूलाई हामीले अझै राम्रो तरिकाले परिष्कृत गरेर अगाडि बढ्दाखेरि विश्वका अरू देशभन्दा नेपालीलाई केही न केही चाहिँ फाइदा नै हुनेछ।
हजुर, जस्तो अब यहाँनिर आफ्नो बालबालिकालाई अहिले धेरैले अब के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ होइन। अब सबै एउटा परिवार, एउटा उहाँहरू अभिभावकहरू चाहिँ आफ्नो बच्चाहरूले यो समयको सदुपयोग चाहिँ कसरी गर्ने भन्ने कुरा एउटा अन्यल छ उहाँहरूलाई।
हजुर
यति बेला आफ्नो बच्चालाई राम्रो कुरा गर्नको लागि चाहिँ हामी यो ढङ्गले चाहिँ अगाडि बढ्न सक्नुपर्छ, यो यो गर्नुपर्छ भनेर तपाईँको चाहिँ सजेसन चाहिँ के छ?
हजुर। रोहितजी, मेरो खास सजेसन के भने अलिकति निराशा भएर भोलि त के हुने हो, कस्तो हुने हो, परीक्षा पनि हुने कि होइन, बाँच्ने कि हो कि होइन भन्ने यो बाटोमा त हामी लाग्नु हुँदैन। हामी आशावादी के हुनुपर्छ भने निश्चय नै यो महामारीबाट तुरुन्तै हामी उन्मुक्ति पाउनेछौँ। र अरू बेला हाम्रा बालबालिकाहरू नियमित पठन पाठनमा हुनुहुन्छ, लाग्नुहुन्छ, परीक्षामा कसरी पास हुने भन्ने कुरा मात्रै उहाँहरू चाहिँ ध्यान हुन्छ। अहिले त्यो कुरालाई एक प्रकारले ब्रेक गरेर हामीलाई एउटा अवसर प्राप्त भएको छ। त्यो बाहेकका कुराहरूमा हामीले हाम्रा बच्चाहरूलाई लगाउनु पर्ने हुन्छ। सामान्य सामान्य कुराबाट पनि पछि गएर हामीलाई ठुलै उपलब्धि हुन सक्छ। अहिले त संसारभरिका कुराहरू घरमा बसेर नेट, इन्टरनेट, युट्युबको माध्यमबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ।
हजुर।
कुनै बालबालिकालाई
एउटा भाषण गर्ने स्पिकिङको कुरामा इन्ट्रेस्ट छ भने युट्युबबाट राम्रा राम्रा यी स्पिकिङका कुराहरू, भाषणका कुराहरू चाहिँ गर्ने। सामान्य एउटा बच्चाले दिनको 2 घन्टा किबोर्ड नहेरिकन एकदम स्मार्ट तरिकाले टाइपिङ गर्छु सिक्छु भन्यो भने मजाले चाहिँ किबोर्डमा बसेर चाहिँ टाइपिङका कुराहरू चाहिँ गर्ने।
हो,
अलिकति कम्प्युटर रिलेटेड कुराहरू थोरै जस्तै एक्सेलकै कुरा भनौँ, एक्सेल चाहिँ चलाउन सिक्ने, यी सबै कुराहरू युट्युबमा।
यो समयमा हामीसँग अवसरहरू धेरै छन्, हामीले त्यो देख्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ, होइन त सर?
हो, धेरै भित्र भित्र बसेर अपर्च्युनिटी छन्, त्यसलाई चाहिँ सदुपयोग चाहिँ गरौँ, पोजिटिभ थिङ्कका साथ अगाडि बढौँ, निश्चय नै हामी मुक्ति पाउनेछौँ।
हस्, हजुर, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् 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 हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो कैलाली बहुमुखी क्याम्पसका प्रमुख पदम राज जोशी। उहाँसँग सँगै अब भने कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। जाँदा जाँदै तपाईँहरूलाई भनिहाल्छु, यो समय भनेको आफ्नो बच्चाहरू, आफ्नो नानी बाबुहरूलाई तपाईँहरूले घरमै बसेर राम्रा कुराहरू सिकाउनुहोस्, धर्मका कुराहरू सिकाउनुहोस्, हाम्रो धर्मको विषयमा उहाँहरूको माझमा राख्नुहोस्, हाम्रो संस्कृति के हो संस्कृतिलाई चिनाउनुहोस्, हाम्रो सभ्यता के हो सभ्यतालाई चिनाउनुहोस्, हाम्रा खानपिनका शैलीहरू के हुन् ती शैलीहरू चिनाउनुहोस्। पक्कै पनि यी कुराहरू गर्दाखेरि हामी नेपालीको पहिचान सदैव नेपाली हुनेछ र आफ्ना बच्चाले हाम्रो इतिहास बुझ्नेछन्, हाम्रो धर्म बुझ्नेछन्, हाम्रो संस्कृति बुझ्नेछन्। यति मात्रै होइन, उहाँहरूमा हामी र हाम्रो अघिल्लो पुस्तालाई हेर्ने दृष्टिकोणमा पनि साँच्चै एउटा माया, एउटा सद्भाव र एउटा सधैँभरि उहाँहरूले मान्ने व्यक्तित्वको रूपमा र मान्ने एउटा देशको रूपमा सधैँभरि उहाँहरूले पनि चिन्नुहुनेछ। यही भन्दै आजका लागि म पनि बिदा हुन्छु। तपाईँ हामी सबैजना घरमै रहौँ, घरमै सुरक्षित बनौँ, घरभन्दा बाहिर सुरक्षित अवस्था छैन। तपाईँ यति बुझौँ, तपाईँको सबैभन्दा सुरक्षित स्थान भनेको घर हो र त्यसैले घरमै बसौँ। घरमा आउने साथीहरू जति पनि हुनुहुन्छ केही समयका लागि प्लिज उहाँहरूलाई घरमा नबोलाउँ, उहाँहरूको घरमा तपाईँ नजाउँ। तपाईँ जहाँ हुनुहुन्छ त्यो अवस्था भनेको तपाईँ सबैभन्दा सुरक्षित अवस्था हो। त्यसैले हिडडुल बन्द गरौँ, आफ्नो ठाउँमा तपाईँहरू बसौँ र आफ्नो परिवारकै माझमा नौला कुरा गरौँ, राम्रा कुरा गरौँ, सूचनाका कुरा गरौँ, सङ्गीतका कुरा गरौँ, मनोरञ्जनका कुरा गरौँ र तपाईँको दिन कटेको तपाईँले पत्तो पाउनुहुने छैन। यही भन्दै आजका लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।